म पनि राति नाइटमा आएको, गाडीमा हिँड्न फोन गर्न सक्दिनँ म।
पेमेन्ट गर्नु पऱ्यो अहिले बाहिर। अहिले त हामी नवलपरासीतिर छौँ नि त।
तपाईँको स्ट्रक्चर चाहिँ सिध्याएर देखाउनु है।
त्यो कुरा गर्छु अहिले पेमेन्ट हुन्छ त। अहिले म यहाँ नवलपरासी छु।
पैसा आउँछ, टेन्सन लिनु पर्दैन,
गर्ने भएपछि हामी त्यहाँबाट चेन्ज गर्छौँ भनेको छु।
अब यो सहरी विकासको कार्यालय साइडमै हुन्छ र
लेआउट भयो त, लेआउट भयो।
बेलुकातिर आउँछु म।
यो यहाँ नवलपुरवासीको सबैभन्दा
चाहिँ सबै चाहिँ नागरिकहरूले पीडा भोगेका थिए, त्यसको सबै त्यो ब्याज स्याजको साटो सबै आउने भयो क्या, सुविधा क्षतिपूर्ति
क्षतिपूर्ति सहितको।
क्षतिपूर्ति सहित
सहितको विशेष विशेष अधिकार हुने भयो कान्छो जिल्ला भएको हुनाले। पहाडकोलाई सम्झिनु न होइन, एउटा नर्मल मान्छे होइन,
बुलिङ टारलाई सम्झेपछि के हुन्छ?
यो पहिला अतिक्रमण गरेर बसेको थियो यो ठाउँ।
पैदल हिँडेर तल झरेर अनि बल्ल यहाँ हाइवेमा आएपछि गाडी चढेर परासी पुग्ने, एउटा काम त एकै दिनमा हुँदैन।
त्यसपछि वृक्षारोपण गर्यो तराई सामुदायिक वनमा। त्यसपछि यो बढेको थियो, पछि नमुना सदरमुकाम यहीँ लेखा रहेछ, अब यही पढ्यो, भोग गर्न लेखा रहेछ। खाइयो फलामको चिउरा 2 वर्ष त्यसमा ऊ हाम्रो यो चाहिने जिल्ला समन्वयको संयोजक 3 वर्ष त यति कसियो नि,
हो। 10 अर्बको इस्टिमेट मैले हेरेर बसिरहेको थिएँ कि के गर्ने बजेट नआएपछि।
यो अहिले हो त्यो रुखकटा हो,
ड्युटी दिने बिचरा सचिवलाई फोन गर्यो, उहाँ फाँटमा फोन गर्यो, मान्यले फोन गरेको छ, जिल्ला समन्वयले फोन गरेको छ, उहाँ बिचरा ड्युटी दिएको थिएन।
बाहिर ड्युटी दिने भित्र छिर्ने बेला ल मान्यज्यू म जाँदैछु भने मान्यज्यूले फोन गर्नुहुन्छ नि, भित्र गएपछि फेरि पुरै अर्कै हुने कि चेन्ज भयो नि।
हाम्रो त सचिवज्यू माथि F7
के गरे संशोधन गर्न अनि यो यसलाई चाहिँ सुनिश्चित गर्न त फलामको चिउरा चबाए सर्वमाननीयज्यू भनिदिने पहिले हेर्नु ढोकाबाट छिरेपछि कर्मचारी साथीहरूले कि त्यसपछि हो।
यो बाँसभन्दा माथि हो जस्तो सचिव हो, बाँसभन्दा माथि जस्तो।
अब हामी त भर्खर भर्खर आएको होला पनि भन्न पर्यो होइन,
ल अहिले डिजी साहब आउनु भएको छ, अब तपाईँको पाला लेखेको रहेछ, यसलाई नमुना बनाउनुहोस्
अब त्यही हो, अब हाम्रो पाला लेखाएर नमुना त बनाउनै पर्यो नि।
होइन।
हजुर हाम्रो पालामा हो, हजुर हाम्रो पालामा हो।
नमुना सदरमुकाम
आफू चाहिने यो हुन्जेली मान्यज्यू मलाई त्यो मेरो भवनको चाहिँ उद्घाटन गर्ने है भनेर उहाँ लागोलाई।
उहाँ चाहिँ
हाम्रो चाहना राम्रोसँग सदरमुकाम निर्माण गर्ने, सबैको साझा हैसियतले सबैको पहलले बनाइसके पछाडि नवलपुरका बासिन्दाहरूले यो सुन्दर नमुना सदरमुकाम देख्ने चाहने जुन सपना छ त्यो सपना साकार हुँदैछ भन्ने हामी आशावादी छौँ। डी साहब आउनु भएको छ नि आज, हामी एकदम सुवर्ण खुसीको रूपमा, मैले त ल आइदिनु पऱ्यो, छिट्टो आइदिनु पऱ्यो, नवलपुर जिल्लामा काम हुँदैछ, नआइदिए भएन भनिसके पछाडि सबैले प्रयासले आउनुभयो। आज राम्रो अवसर जुरिएको छ, यो महत्त्वपूर्ण विषय बनिएको छ। अब यहाँ नमुना सदरमुकाम नवलपुरको मात्रै वास्तवमा होइन कि यो त समग्र मुलुककै नमुना सदरमुकाम हेर्न लायक सदरमुकाम बनाउने हाम्रो सपना हो। सबै माननीयजीहरू सबै हामी जुटेर पटक पटक गएको रिजल्ट चाहिँ आज हामी खुसी छौँ, होइन मान्यजी? होइन मान्यजी? हामी त धेरै लाग्यौँ, सबै लाग्यौँ,
सबैजनाको भोइसै एउटै छ,
सबै लाग्यो।
सबै लाग्यौँ।
सबैजनाको भोइस एउटै छ।
हामी त दलीय हिसाबले गइयो, राजनीतिक दलको हिसाबले सर्वदलीय हिसाबले पनि गइयो, प्रधानमन्त्री, राष्ट्रपति, सम्बन्धित निकाय सबै ठाउँमा पुग्यौँ। अब जनप्रतिनिधिहरू, पालिका प्रमुखहरूदेखि लिएर होइन, अब राजनीतिक दल सर्वदलीय हिसाबदेखि लिएर सङ्घ प्रदेश मान्ने सबै मन्त्रीहरू सबै हामी एउटा साझा भोइस बनाएर साझा एजेन्डा बनाएर निरन्तर लाग्यो। त्यसको प्रतिफल आज हामी अब आशावादी छौँ, निरन्तर अगाडि बढिरहेको छौँ, खुसी छौँ। 4 अरब भनेको पनि चान्चुने कुरा होइन नि त, 4 अर्ब बजेट सुनिश्चित हुने भनेको त।
अब पहिलो चरण अन्तर्गतको यो जिल्ला प्रशासन कार्यालयको निर्माण कार्य चाहिँ तत्कालै अगाडि बढ्ने गरी निर्माण व्यवसाय फिल्डमा मोबिलाइज भइसकेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ। अब यो साइट घेरबारका कामहरू समेत सुरु भइसकेको छ। अब यो रुख हटाउने कार्यहरू ताँचो लाएर काम अगाडि बढिसकेको अवस्था छ। निर्माण सामग्रीहरू धमाधम जुटाइराखेको अवस्था छ। यी डन्डी बाँध्ने काम पनि थालिसकेको अवस्था छ। अब साइट अफिस तत्काल यहाँ स्थापना गर्नलाई हामीले भनिसकेका छौँ। यो हिसाबले चाहिँ अब चाहिँ यो पहिलो चरणको निर्माण कार्य जिल्ला प्रशासन कार्यालयबाट सुरुवात तत्कालै हुन्छ। दोस्रो चरणको निर्माण कार्य अन्तर्गत जुन बहुवर्षीय गुरु योजना हामीले प्रस्ताव गरेका छौँ त्यो अनुसारको बजेट प्राप्त भएको छ, सुनिश्चितता प्राप्त भएको छ। त्यो अनुसारको अब खरिद प्रक्रिया, टेन्डर प्रक्रियामा जानको लागि हामी तत्काल चाहिँ काम अगाडि बढाउँछौँ।
यहाँ नै संयोजक भएको आजको बैठकले के के निर्णय गर्यो त्यो सार्वजनिक गरिदिनुहोस् न।
अब विशेष गरी आजको बैठकले यो छैटौँ बैठक आज हामीले बस्यौँ र छैटौँ बैठकले चाहिँ यो निर्माण कार्यलाई अब अहिलेसम्म भएका प्रगतिका कुराहरूलाई हामीले रिभ्यू गऱ्यौँ त्यसपछि अनि अब यो प्रथम चरणको निर्माण कार्य तत्कालै अगाडि बढाउने सन्दर्भमा पनि छलफल गरियो। अनि दोस्रो चरणको अन्तर्गतका जुन जुन कार्यालयहरू हामीले प्रस्ताव गरेका थियौँ निर्माणको लागि चाहिँ समावेश गर्ने भनेर ती ती कार्यालयहरू राखेर अब निर्माण कार्य अन्तिम रूप फाइनल गर्नलाई, इस्टिमेट फाइनल गर्नलाई अगाडि बढाउने निर्णय आज भएको छ। त्यो निर्णय अनुसार चाहिँ हामी तत्कालै काम अगाडि बढाउँछौँ। बाँकी रहेका कार्यालयहरू र प्रदेशका कार्यालयहरूलाई समेत निर्माणको लागि आवश्यक बजेट व्यवस्थापनको लागि आगामी आबमा स्थानीय तह प्रदेशको तर्फबाट तथा सहरी विकास तथा भवन निर्माण विभागको तर्फबाट पनि आवश्यक पहल गर्ने निर्णय भएको छ। त्यसमा हामी निरन्तर लाग्छौँ।
भवनहरूको प्राथमिकीकरण कसरी गर्नुभएको छ?
अब सेवा प्रवाहलाई ध्यानमा राखेर सबभन्दा पहिला सर्वसाधारण जनमानसलाई चाहिँ सेवा प्रवाह गर्नुपर्ने जिल्ला प्रशासन भयो, निर्वाचन भयो, मालपोत भयो, यस्ता जनमुखी कार्यालयहरूलाई प्रथम प्राथमिकता राखेर हामीले चाहिँ सिलेक्सन गरेका छौँ। त्यसपछि अब यो अरू पूर्वाधार विषयका कुराहरू, खानेपानी, ढल अनि यो सडक, यस्ता यो पूर्वाधार विकास निर्माणका कार्यालयहरूलाई पनि एकीकृत रूपमा कार्यालयमा राख्ने गरी हामीले प्रक्रिया डिजाइन प्रक्रिया समावेश गरेर अगाडि बढाएका छौँ। त्यो हिसाबले अब यो अलि ढिलै भए पनि यो जुन नेपाल सरकारबाट सहमति प्राप्त भएको छ त्यसले चाहिँ अब हामीलाई काम अगाडि बढाउनलाई उत्साह र जागरण पनि बढेको छ। यहाँहरू सबैको सहकार्य, सबैको चाहनालाई चाहिँ हामीले बुझ्यौँ, प्रत्यक्ष रूपमा देख्यौँ पनि, त्यसले हामीलाई अझै बढी प्रेरणा र हौसला मिलेको छ। अब यो समिति यो एकचोटि मात्र होइन, यो अनुगमनको पनि जिम्मेवारी यही समितिलाई दिएको छ। त्यो हिसाबले हामीले निरन्तर यो निर्माण कार्यलाई पनि अनुगमन गर्ने हिसाबले हामी लाग्छौँ, रहन्छौँ।
जस्तो डी साहब, सुरुवातमा नमुना सदरमुकामको परिकल्पना गर्दै गर्दा देशको आर्थिक अवस्था फरक थियो। अहिले राष्ट्रिय रूपमा नै इकोनोमिकल्ली क्राइसिस भइरहेको अवस्थामा त्यही परिकल्पना, त्यही डिपिआर अनुसार यो नमुना सदरमुकाम अगाडि बढ्दा राज्यले धान्न सक्छ भन्ने यहाँलाई लाग्छ कि त्यसमा केही परिवर्तन हुन सक्छ?
अब यो अनावश्यक संरचना निर्माण गर्नतर्फ लागेका होइनौँ हामीले। सेवा प्रवाहको लागि महत्त्वपूर्ण अत्यावश्यक संरचना निर्माण गर्नलाई नै भनेर यो मास्टर प्लान स्वीकृत भएको छ। त्यही अनुसार चाहिँ यो मास्टर प्लान अनुसारका भवन निर्माणहरू तयार निर्माणको लागि चाहिँ अब हामीले प्रस्ताव गरेका स्रोत सुनिश्चितता, बजेट व्यवस्थाको लागि अर्थ मन्त्रालयले यसलाई चाहिँ हामीलाई ओन गरेर स्वीकृति दिनुभएको छ, सहमति दिनुभएको छ। त्यो अर्थ मन्त्रालयले राज्यले धान्नै नसक्ने गरी बजेट व्यवस्थापन गर्छ भन्ने हामीलाई पनि लाग्दैन र यो गर्नै पर्ने र धान्न सक्ने भएको हुनाले नै यो दिएको हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
झपट सर, जस्तो अब यो लगभग प्रक्रिया त सुरु भइसक्यो नै, धेरै प्रक्रियाहरू अगाडि बढिसके। अब यो निर्माण प्रक्रिया अगाडि बढ्दै जाँदा नवलपुरवासीले चाहिँ नमुना सदरमुकाम बन्यो है भनेर कति वर्षभित्रमा त्यो अपेक्षा पुरा भएको देख्न पाउँछन् होला?
यो हाम्रो खासै भने गुरु योजना त 3 वर्षको चाहिँ गुरु योजना हो। यसमा चाहिँ अब 1 वर्षभित्रमा लगभग चाहिँ हाम्रो स्ट्रक्चरहरू चाहिँ हामीले जुन ठेक्कामा गएका छन् ती स्ट्रक्चरहरू चाहिँ हामी बनिसक्छन्। र अब यो सबै तयार हुनलाई त 3 वर्ष भनेको 3, 4 वर्ष 5 वर्ष चाहिँ लाग्ला। तर चाहिँ मेन मेन चाहिँ हाम्रो सेवा प्रदान गर्ने कार्यालयहरू त 3 वर्षमा नै तयार भइकन काम चाहिँ सुरु गर्छौँ हामी।
यो ठेक्का चाहिँ एउटै कम्पनीलाई दिइन्छ कि फरक फरक भवन अनुसार दिन्छ कि कस्तो हुन्छ?
यो यस्तो छ, यो कार्यक्रम चाहिँ के भने एउटै शीर्षकमा कार्यक्रम आएको हुनाले टुक्रा टुक्रा गरेर दिन मिल्दैन, हाम्रो नियममा कार्यविधिमा नि त्यो छैन। त्यसले गर्दा यो अब पहिलो पनि हाम्रो ठेक्का जुन 50 करोडको चाहिँ स्रोत सुनिश्चितता भएर जुन कार्यक्रम भएको थियो त्यो चाहिँ एउटै ठेक्का हो भने अब यो दोस्रो चरणको पनि के भने कार्यक्रम एउटै, यसमा चाहिँ के भने सङ्घीय कार्यालय भवन र भवनहरू र त्यसपछि पूर्वाधारको कार्य भनेर एउटै शीर्षक प्राप्त भएको हुनाले छुट्टा छुट्टो हुँदैन, यो एकमुष्टमै हुन्छ। त्यही नै हो,
त्यो अब एउटाले दिँदाखेरि त ठेकदार, चिनिया ठेकदारले कस्तो बनाइरहेछ, बाटोको हालत त त्यस्तै हुने होइन?
त्यस्तो हुँदैन, यो चाहिँ हुँदैन। यसमा चाहिँ के भने हाम्रो अब निर्माणको प्रक्रिया अगाडि बढाउँदाखेरि उसको चाहिँ क्वालिफिकेसन कुरा, इक्विपमेन्टको कुरा, यो सबै कुरा चेक जाँच गरेर चाहिँ चेक जाँच गरिने हुनाले त्यस्तो चाहिँ सानो लेभलको जस्तो हुँदैन। यो चाहिँ उहाँहरूको क्वालिफिकेसनलाई नै हेरेर चाहिँ जसले चाहिँ जसको चाहिँ उसको एक्सपिरियन्स, अब काम गरेको क्षमता सबै हेरेर गरिने हुनाले त्यस्तो चाहिँ हुँदैन।
अहिले त अब चौधरी कन्स्ट्रक्सनले ल्याएको छ एउटा सरकारी प्रशासन र एकीकृत दुईवटा भवन, त्यसैले पाउने हो कि थप त्यस?
हजुर, होइन, उहाँको क्वालिफिकेसनले पुग्छ भने उहाँले पाउँछ, नत्र उहाँले पाउँदैन।
भनेपछि उहाँले पाउने भन्ने कुरा त भएन त्यस्तो भए।
उहाँले पाउने भन्ने छैन, उहाँले चाहिँ अब राख्न चाहिँ पाउनुहुन्छ होला। अब उहाँको क्वालिफिकेसनले भ्यायो भनेदेखि चाहिँ उहाँ चाहिँ सेलेक्ट हुनुहुन्छ, नत्र चाहिँ उहाँ सेलेक्ट हुनुहुन्न।
न्यून कपाल पनि गर्नु
भौतिक पूर्वाधार मन्त्रालयको सचिव पनि आउनु भएको छ।
के यो त यो
गुरु नमुना सदरमुकामको समितिको सचिव, सदस्य सचिव पनि हुनुहुन्छ।
4 करोड विनियोजन 4 अर्ब विनियोजन
अब प्रदेशको कार्यालयको विषय यसो पत्रकार साथीहरूले अब मन्त्रालयको प्रदेश मन्त्रालयको भौतिक
सचिवज्यू, अब यस्तो यति धेरै भवनहरू बन्दैछन्,
होइन सर त कहाँ गण्डकी प्रदेशदेखि बिहानैदेखि
पूर्वाधार सचिवसँग यसो केही कुराहरू गर्नुहोस्, त्यो त अवसर कुरा हो पत्रकार साथीहरू।
प्रदेशका यति धेरै भवनहरू बन्दैछन्, प्रदेशको स्वामित्व त कतै देखिने भएन नि, किन यस्तो भएर रहेछ?
होइन, यस्तो रहेछ। अब हामीले हेर्दाखेरि पहिला चाहिँ अब निर्णय त हामीले भएको देख्यौँ होइन। अब त्यो चाहिँ कार्यान्वयनमा गाह्रो हुन्छ। आजको बैठकबाट त्यो पहिलाका निर्णयलाई नै अगाडि बढाएर सङ्घ र प्रदेश सरकारले समन्वय गरेर अगाडि बढ्ने भन्ने छ होइन। अब चाहिँ हुन्छ अगाडि बढ्छ।
के हुन्छ त्यो पहिलेका निर्णय भने कि अलि स्पष्ट पार्दै?
पहिला चाहिँ यस्तो रहेछ, अब प्रदेशका कार्यालयहरू पनि बनाउने भन्ने चाहिँ पहिला निर्णय भएको रहेछ होइन। अब अहिले चाहिँ हेर्दाखेरि चाहिँ सङ्घीय सरकारबाट अथवा नेपाल सरकारबाटका कार्यालय चाहिँ अगाडि बढाएको छ। अब हामीले पुरानो निर्णयलाई पनि कार्यान्वयनको प्रक्रियामा अगाडि लैजान्छौँ र हामी चाहिँ प्रदेशमा पनि छलफल गरेर अब प्रदेशका कार्यालयहरू पनि क्रमशः अब सङ्घ र प्रदेश सरकारको समन्वयमा बनाउने भएको छ त्यो।
जस्तो सचिव, सङ्घीय कार्यालय सङ्घ सरकारले र प्रदेश मातहतका कार्यालय प्रदेशले बजेट विनियोजन गर्दा काम पनि अलि छिटो हुन्थ्यो कि,
हजुर हजुर, होइन अब यस्तो हो तपाईँको, अब यस्तो हो, यो चाहिँ सबैले चाहिँ अब यसको चाहिँ ओनरसिप पनि लिनु पऱ्यो, सबैको चाहिँ हुनु नै पऱ्यो होइन।
त्यो सम्भावना कतिको छ?
यो छुट्टै छुट्याएर गरिने भन्ने पनि होइन। अब स्रोतको चाहिँ उपलब्धता हेरेर होइन क्रमशः चाहिँ निर्णय निर्माण गर्दै जाने भन्ने हो। अब सङ्घको सङ्घले मात्रै बनाउनुपर्छ, प्रदेशको प्रदेशले मात्रै बनाउनु पर्छ भन्ने त्यस्तो खालको त होइन।
त्यो सामान्यतया यहाँ बुझाइ के परेको छ भने अब सङ्घतिरबाट आएको बजेटबाट सङ्घीय कार्यालय, सङ्घीय सरकार अन्तर्गतको कार्यालय बनाउने या प्रदेशतिरबाट आएकोबाट प्रदेश अन्तर्गतको बनाउने भन्ने छ। अब त्यस्तो अवस्थामा तपाईँहरूले पनि त बजेट प्रदेश सरकारले त हाल्नुपर्ने होला।
होइन, ठिक छ होइन। हामीले आजको बैठकमा पनि छलफल गऱ्यौँ होइन। सङ्घ सरकारबाट पनि केही चाहिँ अब निर्माण हुने भए प्रदेश सरकारले पनि अब त्यसलाई त लिएर अगाडि नै बढाउँछ। त्यो
प्रदेश कार्यालयहरू कहिलेसम्म यहाँ शुभारम्भ शिलान्यास गर्न सकिने सम्भावनालाई के भन्न सकिन्छ?
अब यस्तो छ, ठ्याक्कै मिति तोक्नलाई त अब अहिले गाह्रै हुन्छ होइन। अब आगामी बजेटमा चाहिँ अब सङ्घ सरकारले पनि त्यसलाई चाहिँ केही विनियोजन गर्छ, प्रदेश सरकारबाट नै हुन्छ होइन।
हाम्रा प्रदेश स्तरका कार्यालयहरू पनि नवलपुरमा भाडामा बस्दाखेरिका चुनौती त यहाँहरूलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि।
होइन, यो चाहिँ तपाईँको होइन प्रदेश सरकारको समग्र रूपमै छ, नवलपुरमा मात्रै होइन, अन्य ठाउँमा पनि भाडामै छ होइन। जग्गाको कुरा नमिल्ने त्यति पुरानो कुरो होला।
अनि सचिव, जस्तो गण्डकी प्रदेशमै सबैभन्दा धेरै राजस्व बुझाउने जिल्ला भइसकेपछि त तपाईँहरूको नि प्राथमिकता त नवलपुर पर्नुपर्ने होला नि त।
छ प्राथमिकतामा छ, प्राथमिकता।
माननीयजी, जस्तै 4 अरब सरकारले यो निर्माण सेक्टरको लागि विनियोजित गर्न यति लामो समय लियो, अब फेरि अन्य रकमहरू आउनुको लागि पनि यस्तै लामो समय लाग्ने हो कि तपाईँले केही छुट्टै पहल गर्दै हुनुहुन्छ, के छ यसको बारेमा थोरै बताइदिनु।
यो समग्र रूपमा हामीले हेर्दाखेरि अहिले विश्वभरिकै आर्थिक यो कोभिडका कारणले आर्थिक मन्दी भएकै छ। यहाँहरू पत्रकार साथीहरूलाई सर्वविदितै छ। त्यसको बावजुद पनि हामीले पहिलो चरणको यो 50 करोडले अहिले हामीले सबैभन्दा जिल्लामा आवश्यक जिल्ला प्रशासन कार्यालय र दोस्रो चरणको जुन हाम्रो 4 अरबको छ, यहाँ आवश्यक पर्ने पहिलो प्रायोरिटीमा दोस्रो प्रायोरिटीमा पर्ने सङ्घीय साथसाथै यो प्रदेशको पनि, प्रदेश हाम्रो भौतिक सचिवजीले जुन बोल्नुभयो, अब प्रदेशबाट पनि यो प्रदेश र स्थानीय सरकार र सङ्घले यो नमुना सदरमुकाम भनेको हामी तिनै सरकारको अन्तर्गत पर्छ। त्यस कारणले हामीले जनतालाई आवश्यक पर्ने जुन जुन कार्यालय हुन् तिनी कार्यालयको लागि हामीले बजेट फेरि यसमा थप गर्दै हामी बिस्तारै आर्थिकलाई पनि भार थाम्न सकियोस् र यहाँ कार्यालयहरू पनि जनतालाई चाहिने आवश्यक कार्यालयहरू हामीले चाहिने स्थापना गर्ने यो सरकारको हामी जनप्रतिनिधि, चाहे म सङ्घीय सांसद हुँ, चाहे प्रदेश सांसदज्यूहरू हुनुहुन्छ, चाहे हाम्रो जिल्ला समन्वयक हुनुहुन्छ, चाहे नगरपालिकाको मेयर हुनुहुन्छ, हाम्रो यस्तो किसिमको सल्लाह र सोच छ।
अब सोच त राम्रै राखेर जे कुराको पनि सुरुवात गरिएको हुन्छ, यद्यपि बिचमा गएर काम अड्किदिने, ठेकेदारहरूले लापरवाही गरिदिने, त्यो नेपालमा जहाँ पनि देखिन्छ। यसमा यो रोकिँदैन, निरन्तर रूपमा यहाँ निर्माण हुन्छ, यहाँका भवनहरू बन्छ, जनताले छिट्टै नै यहाँबाट सेवा सुविधा लिन पाउँछन्। यसको आधार अथवा भरोसा के कसरी दिलाउन चाहनुहुन्छ?
यहाँहरूलाई सर्वविदितै छ। अब तपाईँको हाम्रो यस क्षेत्रको एकदमै मेची महाकाली जुन महेन्द्र राजमार्ग हो, त्यसको नारायणघाट बुटवल सडक खण्ड हामीले योभन्दा धेरै पहिले पुरा गर्नुपर्ने थियो। कोभिडका कारणले 2 वर्ष काम भएन र ठेकदारले काम चरण चरणबद्धमा रोक्यो र त्यसलाई अहिले सुचारू गरिसकेपछि हामीले त्यसलाई काममा स्पिड बढाइसकेका छौँ।
त्यस्तै गरेर यसको लागि पनि यहाँका जनप्रतिनिधिहरू हाम्रा चाहिँ राष्ट्रसेवक कर्मचारी साथीहरूलाई पर्ने आवश्यक र सहयोगको लागि सबै जनप्रतिनिधि हामी एकजुट भएर यसलाई हामी अब रोक्न कुनै पनि काम कुनै पनि कारणले स्रोत सुनिश्चितता भइसकेपछि अरू कारणले रोक्न नदिने गरी त्यस्तो राष्ट्रिय प्रकोप नपर्दासम्म हामीले चाहिने एकदम स्पिड काम लिने भन्ने कुरा हामी प्रदेश मान्ने, सङ्घका माननीय, जिल्ला समन्वय, हामी स्थानीय चाहिँ नगरका चाहिने प्रमुखज्यूहरू सबै हामी एकजुट छौँ। त्यस कारणले यो अब काम रोकिन्न, प्रदेशको सबै मान्यहरूज्यू पनि एकजुट हुनुहुन्छ। त्यस कारणले हामीले यो काम रोक्दैनौँ, अब स्पिडले जान्छ भन्ने कुरा पत्रकार साथीहरूलाई म ढुक्क गराउन चाहन्छु।
बजेटका कुराहरू अघि आयो नि त, त्यसलाई चाहिँ कसरी प्रदेश सरकारले त्यसलाई कसरी व्यवस्थापन गर्ला, के छ यसो?
आज बसेको छैटौँ बैठकमै पनि त्यस्तो ठ्याक्कै प्रदेशको संरचनालाई चाहिँ अहिले तत्कालै गर्ने भन्ने चाहिँ अब समयको निर्धारण गरेको पाइएन होइन। त्यसले गर्दाखेरि अब ठ्याक्कै प्रदेशको कार्यालयहरू चाहिँ यति बेलै बन्छन्, सुरुवात हुन्छन् भन्ने चाहिँ अब देखिएन। फेरि पनि यो चाहिँ सङ्घबाट बजेट आए पनि यो तिन तहकै संरचनालाई चाहिँ मध्यनजर गरेर यहाँको नवलपुर जिल्लाको सम्पूर्ण चाहिँ नागरिकहरूलाई एउटा प्रशासनिक हिसाबले होइन सुविधा सहज होस् भनेर गरिएको। त्यसले गर्दाखेरि प्रदेशको कार्यालय अहिले बनाउनुहुन्न भन्ने त्यस्तो नीतिगत कुरा त होइन, तर ठ्याक्क त्यो केन्द्रबाटै चाहिँ आउनुभएको चाहिँ जति पनि चाहिँ कार्यालयहरूमा नेतृत्व गर्ने चाहिँ ऊहरू हुनुहुन्छ, डिजीहरू हुनुहुन्छ, उहाँहरूले अलि चाहिँ अब थोरै काम अगाडि बढाइसक्नुभयो सबै चाहिँ फाइनल गरेर। त्यसले गर्दाखेरि सङ्घको कार्यालयहरू चाहिँ नियमित रूपमा चाहिँ ठ्याक्कै चाहिँ यहाँको जिल्लाको चाहिँ प्रशासन सुरुमा भयो, तर सङ्घको कार्यालयलाई फेरि दोस्रो चरणमा उहाँहरूले राखेर अगाडि बढाउनु भयो। त्यसले गर्दा प्रदेशको कार्यालयहरू चाहिँ अहिले तुरुन्तै बन्ने भन्ने चाहिँ देखिएन।
प्रदेश सरकारले त्यसलाई अलिकति बजेट छुट्याएर हाम्रो पनि बनाउँदै जाउँ है भन्ने त्यस्तो अवस्था हुँदैन?
प्रदेश यस्तो भयो बिचमा त अब प्रदेशको यहाँ 36 चाहिँ अरबको बजेटिङ भयो होइन, डिपिआर गर्दा प्रदेश सरकारले 32 अरब चाहिँ वार्षिक बजेट विनियोजन गर्छ। उसँग स्रोतको हिसाबले आर्थिक हिसाबले ऊ समस्यामै छ। फेरि पनि अब यहाँ सुरुवात गर्नै नसक्ने भन्ने पनि होइन, स्वयं प्रदेश चाहिँ सरकारकै कार्यालयहरू चाहिँ प्रदेशमै रहेका कार्यालयहरू पनि पूर्ण रूपले व्यवस्थापन नभइरहेको अवस्थामा हामीले चाहिँ प्रदेशबाट चाहिँ स्रोत चाहिँ सुनिश्चित गर्न नसक्ने, बजेट सही ढङ्गले पार्न नसक्ने अवस्थालाई नै मध्यनजर गरेर गण्डकी प्रदेशकै माननीयहरूले अलि बढी चाहिँ यसमा चाहिँ भूमिका खेलेर होइन यो 80-81 को बजेट पार्न पनि जिल्ला समन्वयको नेतृत्वमा अलिकति बढी हामीले चाहिँ डेलिगेसन जाने होइन, बारम्बार चाहिँ त्यहाँ ताकेता गर्ने र माथिको चाहिँ प्रधानमन्त्री राष्ट्रपतिज्यूहरूलाई भेटेर त्यसलाई चाहिँ बहुवर्षीय बनाउने, स्रोत सुनिश्चितता गर्ने सबै काममा चाहिँ फेरि प्रदेश सभाका यो जिल्ला स्थित माननीयज्यूहरू पनि यसमा सबै लागेका छौँ। केन्द्रबाट पनि माननीयज्यूहरूले थोरै धेरै सहयोग गर्नुभएको छ, तर प्रदेशबाट ठ्याक्कै अहिले बजेट विनियोजन भएको छैन। अबको समयमा चाहिँ हामी पहल कदमी लिन्छौँ।
अब यो राजनीतिक हिसाबले सबै दल मिलेर आगामी आर्थिक वर्षमा प्रदेशबाट यो नमुना सदरमुकामको लागि बजेट पार्न तपाईँहरूको भूमिका कस्तो हुन्छ?
केबाट भन्नुभयो?
प्रदेशबाट सबै दलका माननीयहरू मिलेर यसमा बजेट प्रदेश सरकारबाट बजेट पार्नको लागि तपाईँहरूको भूमिका कस्तो हुन्छ?
हजुर हजुर, यस्तो हुन्छ। अब प्रदेशले पनि अब विशेष सशर्त भन्दै अनुदानहरू रकम भन्दै पठाइरहेको हुन्छ होइन, त्यो समग्रमा चाहिँ प्रदेश अन्तर्गतै चाहिँ लागू होस् भनेर पठाउने हो। तर प्रदेशले ठ्याक्कै जुन त्यो 32 अरब रकमबाट चाहिँ विनियोजन गर्ने अवस्था चाहिँ अहिलेसम्म ठ्याक्कै मागको हिसाबले पनि डिमान्ड गरिएन। हामी चाहिँ त्यसरी प्रस्ताव लिएर एकदमै चाहिँ प्रदेशले चाहिँ भवनहरू बनाउनै पर्छ यहाँ भनेर त्यसरी पनि गएको अवस्था होइन। त्यसले गर्दा अहिले चाहिँ हामीलाई चाहिँ महसुस भयो, किनभने हामीले स्वामित्व लिनको लागि लगानी पनि त गर्नु पर्यो, किनभने हाम्रै प्रदेशको कार्यालय आएर बस्ने हो भन्ने कुरा आजको बैठकमा आइसकेपछि अलि बढी महसुस भयो। किनभने हामीले सङ्घबाट परेको चाहिँ रकमले यसले प्रदेशलाई पनि भेट्छ भनेर हामी चाहिँ त्यो हिसाबले लाग्यौँ। तर थोरै अलिकति केन्द्रले नै हस्तक्षेप गर्यो भन्ने कुरा हो हामीलाई चाहिँ।
भनेपछि अब जुन त्यो माथिबाट आउने बजेट हो सङ्घीय सरकार मार्फत, त्यो चाहिँ सङ्घको लागि मात्र, सङ्घीय सरकार मातहतको लागि कार्यालय मात्र होइन, प्रदेश पनि हो भन्ने बुझाइ भएन यहाँ।
हजुर हजुर हो, अलिकति त्यो अब अहिले कार्यान्वयन पक्षमा जाँदै गर्दा त्यो थोरै त्यसरी अगाडि यो भवन बनाउन त आवश्यक हिसाबले भनेर जाँदा पनि त्यो भयो होला, ठ्याक्कै त्यो नियतवश भन्दा पनि आवश्यकताको हिसाबले। तर प्रदेशका कार्यालयहरू पनि त्यत्तिकै जरुरी छन्। अब यसलाई चाहिँ सँगसँगै चाहिँ सङ्घ प्रदेशसँग चाहिँ यो सहकार्य गरेर अगाडि बढाउनको लागि हामी चाहिँ पहल गर्छौँ प्रदेशमा।
मैले फरक प्रसङ्ग कोट्याउन चाहेँ, तपाईँको घर पनि।
उपेन्द्र प्रसाद चौधरी, चौधरी कन्स्ट्रक्सन। काम लिएको मैले असार 2 जेठमा अब जेठतिर काम लिएको मैले, अनि यो सम्पन्न गर्नुपर्ने 2 वर्ष 30 महिनामा। अनि अहिले चाहिँ वनले गर्दा चाहिँ अहिलेसम्म कामको निर्देशन पाएको थिएन। अहिले वन बल्ल पाएछ, अनि म समयमै काम सम्पन्न गर्छु, मेरो वाचा छ।
यो सुरुमा परेको तिनवटा भवनको ठेक्का छ नि, कहिलेसम्म सकिएला?
हजुर,
अब 6 महिना, वर्ष दिन, 3 वर्षै पुग्ने हो?
होइन, 2.5 वर्षको ठेक्का हो। अनि अब 6 महिना त त्यत्तिकै अलिक वनले गर्दा ढिलो भइहाल्यो। अब म सकभर 30 महिनामा काम सम्पन्न गर्छु।
जस्तो प्रशासन, जिल्ला प्रशासन पहिलो प्राथमिकता राखिएको छ, त्यो जिल्ला प्रशासन भवन बनेर चाहिँ यहाँ सर्यो भन्ने चाहिँ कहिलेसम्म त्यो अवस्था होला?
होइन, हामी तिनटै भयो। अब त बन्दाखेरि अब तिनटै बिल्डिङको हामी सुरुवात गर्ने हो। हाम्रो टाइम छ 30 मन्थको। अनि त्यसमा पुरै प्रयास वाचासँग काम गराउँछु भनेर।
अनि 6 महिना त यसै पनि ढिलो भइसक्यो, त्यो क्रस हुन्छ होला नि त तपाईँहरूको सम्झौताको समय त, किन 6 महिना त लस भइसक्यो।
ढिलो त भइहाल्यो, होइन, लस भइसक्यो। ल,
त्यसलाई थप गर्नुपर्छ भन्ने माग हुन्छ कि त्यही बाँकी समयभित्रै सिद्ध्याउनुहुन्छ?
होइन, अब बाँकी समयभित्र प्रयास गर्छु सकाउनलाई, नभए भने 6 महिनासम्म त म्याद हाम्रो त पाइन्छ नि।
भनेपछि कम्तीमा 30 महिना अझै यहाँ चाहिँ कार्यालय।
3 वर्षमा जे होस् अहिले बोलिरहेको समयदेखि 3 वर्षमा त यहाँ भवन आउँछ।
हजुर।
तपाईँको।